नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई assistant sub engineer civil engineering खण्डको चौथो तहको मोडल क्वेसन पस्कने जमर्को गरेको छु, फर्स्ट पेपरको र सेकेन्ड पेपरको दुईटैको है त। सो जो जो पनि साथीहरू हुनुहुन्छ असिस्टेन्ट सब इन्जिनियर अथवा चाहिँ सब इन्जिनियरको लोकसेवा तयारी गरिराख्नु भएको छ भने तपाईहरुलाई निकै नै इम्पोर्टेन्ट हुनसक्छ। यस्तै फर्मेटमा तपाईँको लोकसेवामा इक्जाम आउने हो है। सो सुरुमा हामी मल्टिपल चोइस क्वेसन हेर्छौँ अनि त्यसपछि थ्योरीको पनि हेर्छौँ है। सो यी पहिल्यै यसअघि लोकसेवाको इक्जाममा आइसकेका क्वेसनहरू हामीले चाहिँ राखिदिएका छौँ यहाँ। So rising of outer edge of pavement with respect to inner edge is known as भनेको छ। यसलाई चाहिँ अप्सनहरू चाहिँ सुपर इलिभेसन, क्यान्ट र ब्याङ्किङ मध्ये चाहिँ अनि अल भनेर छ। डीको अल यसको चाहिँ एन्सर हुन्छ। त्यसै गरी which of the following is useful area for building for living purpose भन्यो भने चाहिँ कार्पेट एरिया भनेर हुन्छ भने due to a change in price level, a revised estimate is prepare if the sanctioned estimate exceeds भनेर चाहिँ 5% हुन्छ है। त्यसै गरी the paper size of A3 is A3 साइजको चाहिँ 297 into 420 हुन्छ है यसको डाइमेन्सन्स। त्यसै गरी which of the following is not drafting equipment भन्यो भने चाहिँ यो ड्राफ्टर, स्केल र नन मध्ये चाहिँ डस्ट क्लथ चाहिँ होइन। त्यसै गरी which line type is thin and light भनेको चाहिँ कन्स्ट्रक्सन लाइन हुन्छ। त्यसै गरी free hand sketch is normally use for चाहिँ कन्सेप्टको लागि हो। त्यसै गरी डिमोलिनेसन मिन्स भनेको चाहिँ ब्रेकिङ अफ the structure भन्ने यसको सही एन्सर हुन्छ। The earth water circulatory system is known as भन्यो भने चाहिँ हाइड्रोलोजिकल साइकल भन्ने हुन्छ है। त्यसै गरी rapid sand filter can remove bacterias of up to an extent of भन्यो भने 80 to 90%। यसरी चाहिँ तपाईँहरूको चाहिँ क्वेसनहरू लोकसेवाको इक्जाममा आउने गर्छ। तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ असिस्टेन्ट सब इन्जिनियरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ त भन्दाखेरि चाहिँ सूचनाको हक सम्बन्धी 2000 यो चाहिँ धारा 27 मा उल्लेख छ है। पद्मश्री साहित्य पुरस्कार 2082बाट कसलाई प्रदान गरियो अथवा कसलाई दियो भन्दाखेरि रमेश भूषाललाई। त्यसै गरी निजामती सेवा ऐन 2049को चौथो संशोधन चाहिँ कहिले भयो त भन्दा 2072 3 महिना 29 गते है। त्यसै गरी कार्यालयमा प्राप्त भएको चिठी पत्रको अभिलेख राख्ने कार्यलाई चाहिँ हामीले दर्ता भनेर भन्छौँ। त्यसै गरी विश्वमा सबैभन्दा सर्वप्रथम चाहिँ नागरिक बडापत्रको सुरुवात भएको देश भनेको संयुक्त अधिराज्य भनेर छ है। त्यसै गरी चाहिँ सार्वजनिक अथवा बेलायत भन्यो भने बेलायतमा टिक लगाउनुपर्छ है तपाईँले। यसलाई चाहिँ पब्लिक चार्टर पनि भन्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह अन्तर्गत शान्ति, सुरक्षा र सिमाना कुन सेवासँग सम्बन्धित छ भन्दाखेरि परम्परागत सेवासँग। दिएको कुन भनाइ गलत रहेको छ भने बजेट प्रमाणीकरण प्रधानमन्त्रीले गर्ने गर्दछ भने चाहिँ यो चाहिँ गलत छ, अरू सबै ठिक छ है। त्यसो बजेट निर्माणको अनुमान वा बजेट अनुमान बजेट निर्माणको पहिलो चक्र हो भनेको छ। त्यसै गरी बजेटको कार्यान्वयन कार्यपालिकाले गर्दछ, यो पनि ठिक छ र माथिका सबै भन्ने छ है। मानव सम्बन्धको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त भन्दाखेरि एल्टन मायो भन्नेले। त्यसै गरी when was budget presented for the first time in the history of Nepal भन्यो भने चाहिँ 2008 विक्रम सम्वत माघको 21 गते है। 2008 माघ 21 गते चाहिँ सर्वप्रथम नेपालमा बजेट आएको थियो। नेपालमा घुम्ती सेवाको सुरुवात चाहिँ अवधारणा कहिलेबाट आयो भन्दा विक्रम सम्वत 2060 है। अनि stretcher bond in brick masonry can be use only when the thickness of wall is भन्यो भने चाहिँ 90 mm हुनु पऱ्यो है। त्यसै गरी the term frog means भन्यो भने चाहिँ a depression of on face of brick भनेर भन्छ। त्यसै गरी black cotton soil is not suitable for foundation because of its swelling and shrinkage nature भनेर भन्छ है। यसको सही answer the window which is provided on sloping roof of a building is called भन्यो भने चाहिँ डर्मर विन्डो भन्छ। त्यसै गरी groiners is are generally inclined up to 30%। त्यसै गरी a canal aligned at right angle to the contour is called भन्यो भने चाहिँ साइड स्लोप क्यानल भन्छ। वाटर लेगिङ मे रिजल्ट भनेको चाहिँ over irrigation, seepage from adjoining reservoir अनि इनएडिक्वेट ड्रेनेज र अल मध्ये अल यसको सही एन्सर हुन्छ। ड्युको पेन्ट्स are भनेको चाहिँ वेल पेन्ट्स हो। त्यसै गरी what is the full form of GCA भन्यो भने ग्रस कमान्ड एरिया भन्छ है। त्यसै गरी rocks form due to alternation or original structure due to heat of excessive pressure भन्यो भने चाहिँ यसलाई चाहिँ मेटाफर्मिक रक्स भन्छ है। त्यसै गरी चाहिँ अब विश्वमा सर्वप्रथम नागरिक बडापत्र यो भयो। यो क्वेसनहरू चाहिँ यो रिपिट भइरहेको छ, यो म बिस्तारै स्लाइड गरिदिन्छु यसलाई। तपाईँहरूलाई चाहिँ यो असिस्टेन्ट सब इन्जिनियरको त्यसै गरी चाहिँ सब इन्जिनियरको लोकसेवाको अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासहरू पनि सुरु भइरहेको छ अनि राम्रो पिडिएफ नोट्सहरू चाहिँ तपाईँलाई चाहिएको छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। Bryant test is done for finding the frost resistance भन्छ है। त्यसै गरी ultimate strength of cement is provided by dicalcium silicate है। त्यसै गरी working from whole to the part to part is done in survey in order to ensure that भनेको चाहिँ error and mistakes of one person do not affect the remaining person भन्ने हुन्छ। A plane scale is use to read 2D। त्यसै गरी इन ट्रान्सभर्सिङ ट्रान्सभर्स can be भनेको कि क्लोज एन्ड ओपन भन्ने यसको चाहिँ एन्सर हुन्छ है। यसरी चाहिँ हामीले तपाईँहरूलाई क्वेसनहरू राखिदिएका छौँ। जस्तो अब यहाँ जिकेको पनि क्वेसनहरू छ। मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ यो कुम्भकर्णमा। त्यसै गरी चौबिसे राज्यका त्रिशक्ति भनेर पाल्पा, तनहुँ र चितवनलाई चिनिन्थ्यो। त्यसै गरी नेपालमा संवैधानिक रूपमा धर्ममा निरपेक्ष राष्ट्र चाहिँ 2063 जेठको 4 गते भयो है। त्यसै गरी आर्थिक वर्ष सर्वेक्षण इकोनोमिक सर्वे भनेको 2081-82 अनुसार नेपालको प्रति व्यक्ति आय 1517 अमेरिकी डलर छ। सोह्र योजनाको सोच र नारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। जैविक विविधताको सूचना केन्द्र चाहिँ टिकौली चितवनमा रहेको छ भने 2078 अनुसार नेपालको सबैभन्दा कम बोलिने भाषा मध्ये साधनी भाषा कतिजनाले बोल्छन् भने 112। मोबाइल फोनको आविष्कारक मार्टिन कुपर हुन् भने टिकटकका आविष्कारक भनेको चाहिँ ज्याक इमरिङ र वाइट डान्स भन्ने हुन् है। त्यसै गरी आसियन प्लस 3मा नपर्ने भनेको चाहिँ दक्षिण कोरिया, चिजाको भनेर सम्झिँदा हुन्छ। ची भनेको चितवन भयो, जा भनेको जापान र कोरिया भनेको कोरिया भइहाल्यो है। आसियनको तिनवटा, आसियन प्लस 3मा पर्ने तिनवटा भयो, मलेसिया चाहिँ परेन है। त्यसै गरी अब थ्योरीमा चाहिँ explain about the working drawing and structural drawing with example भनेको छ। त्यसै गरी what do mean by traversing, write down its types and point out purpose of ट्रान्सभर्सको कुराहरू छ। त्यसै गरी describe the classification of bitumen, define distemper and lacquers भनेको कुरा छ। त्यसै गरी चाहिँ what are the source of dampness अनि त्यसै explain about the method of damp प्रुफिङको कुराहरू छ। त्यसै गरी चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो मैले थ्योरी क्वेसनहरू पनि यसरी राखिदिन्छु। यही फर्मेटमा तपाईँहरूलाई लोकसेवाको इक्जाममा आउने हो, असिस्टेन्ट सब इन्जिनियरको, त्यसै गरी सब इन्जिनियरको पनि। सो अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अनलाइन क्लास पढ्नु मन छ, पिडिएफ नोट्सहरू चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you.